नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आज पनि मैले नयाँ विषयवस्तु अन्तर्गत यो छोटो भिडियो लिएर उपस्थित भएको छु। आजको विषयवस्तु के रहेको छ भन्ने कुरा यहाँहरूले थम्बनेल हेरेर पनि पत्ता लगाइसक्नु भएको छ। आज हामी कोरियन भाषा परीक्षाको दोस्रो लटको जुन इक्जाम भर्खरै सकिएको थियो र आज रिजल्ट प्रकाशित भएको छ। यहाँहरूलाई मैले यो रिजल्ट प्रकाशित भएको सम्बन्धमा यो भिडियो लिएर उपस्थित भएको छु र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यसपालिको सेकेन्ड सिफ्टको नतिजा प्रकाशित भइसकेपछि यहाँहरूलाई उत्सुकता लागिरहेको छ। मैले 37 नम्बर ल्याएको थिएँ, मैले 36 नम्बर ल्याएको थिएँ, मैले 38 नम्बर ल्याएको थिएँ, मेरो के भयो होला त रिजल्ट भनेर यहाँहरूलाई उत्सुकता लागिरहेको होला। सर्वप्रथम म यहाँहरूलाई यसपालिको कट लाइन कति छ भन्ने कुरा जानकारी गराउँदछु। यसपालिको कट लाइन 38 रहेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। यसअघि मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। त्यस भिडियोमा मैले के बताएको थिएँ भने कट लाइन कति हुन सक्छ भनेर गेस गरिएको थियो र मैले गरेको त्यो गेस मिलेको छ। साथीहरू, कसरी मिलेको छ भने मैले त्यस भिडियोमा बताएको थिएँ कि 37 लगभग पास हुने सम्भावना भयो भने 10 देखि 12 हजारको सङ्ख्यामा पास हुन सक्छ र यदि 38 मात्रैलाई मात्रै पास गराउने भयो भने 10,000 भन्दा तलको सङ्ख्यामा पास हुन्छ र 38 हुने सम्भावना चाहिँ बलियो छ भनेर मैले त्यस भिडियोमा बताएको थिएँ। नभन्दै 38 नै कटलाइन रहेको छ र 10,000 भन्दा तलको सङ्ख्यामा पास भएका छन् र यो पास सङ्ख्या पनि 9,865 जना चाहिँ पास भएको खबर आएको छ। र यहाँहरूलाई म यो रिजल्ट चाहिँ कसरी हेर्ने भनेर एकचोटि देखाउन चाहन्छु। तपाईँ आफ्नो क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजरमा गएर epstopik.hrdkorea.or.kr भनेर टाइप गर्नुहोस्। त्यस पछाडि तपाईँले यस्तो पेज खुल्नेछ र तपाईँ सी इक्जाम रिजल्ट भन्नेमा जानुहोस्। सी इक्जाम रिजल्टमा गइसकेपछि तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ, साइडमा पासर लिस्ट भनेर देख्नुहुन्छ। तपाईँ यहाँनिर पासर लिस्टको तपाईँ यहाँनिर तपाईँलाई जुम गरेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ candidate for skill test, passer list, see candidate for skill भनेर देखाइरहेको छ। तपाईँ यहाँनिर गएर चाहिँ हेर्न सक्नुहुन्छ। अब सी इक्जाम रिजल्ट पनि छ यहाँ। तपाईँ सी इक्जाम रिजल्टमा जानुहोस्। सी इक्जाम रिजल्टमा गइसकेपछि तपाईँले यो सी इक्जाम रिजल्ट आएन, यसलाई एकचोटि ब्याक गरौँ। सी इक्जाम रिजल्टमा जानुहोस्। सी इक्जाम रिजल्टमा गइसकेपछि तपाईँले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा भनिएको छ पासपोर्ट नम्बर राख्नुहोस्, त्यसपछि डेट अफ बर्थ राख्नुहोस्, त्यस पछाडि तपाईँले कन्फर्म गर्नुभयो भने तपाईँ पास भएको अथवा फेल भएको जानकारी यसमा चाहिँ प्राप्त हुनेछ। मैले अहिलेलाई यो सर्ट भिडियो बनाएँ। यसको विस्तृत खबर चाहिँ म अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछु। अहिलेलाई मैले यही जानकारी गराउनको निमित्त यहाँहरूलाई यो सामग्री प्रसारण गरेँ। भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।